एका देशमा एकजना घरविहीन मान्छे थियो र ऊ खाना जम्मा गर्ने कोसिस गर्दै थियो। हरेक दिन उसको खाना हराइरहेको उसले याद गरिरहेको हुन्छ। एक दिन खाना चोरिरहेको मुसालाई उसले समात्यो।
तिमी मुसा, तिमी किन मेरो खाना चोर्दैछौ? म घरविहीन व्यक्ति हुँ। जाऊ गएर धनी मानिसकोमा चोर, तिनीहरूले थाहा पनि पाउँदैनन्।
तर मैले तिमीबाट चोर्नु पर्ने मेरो भाग्यमा छ।
के रे, किन नि?
तिमीले केवल आफ्नो चिजलाई मात्र आफ्नो स्वामित्वमा राख्न पाउने कुरा तिम्रो भाग्यमा लेखेको छ। जतिसुकै तिमीले जम्मा गरे पनि तिमीले त्यति मात्र राख्न पाउनेछौ।
घरविहीन मान्छे दङ्ग पर्छ र उसको मन छिया छिया हुन्छ। कसलाई यस्तो भाग्य पाउन मन लाग्छ र?
किन त्यो मेरो भाग्यमा नलेखिएको त?
त्यो त मलाई थाहा छैन। बुद्धलाई सोध्ने कोसिस गर न, सायद उसलाई थाहा छ।
यसरी घरविहीन मानिस बुद्धलाई खोज्न आफ्नो यात्रा सुरु गर्छ र ऊ दिनभरि यात्रा गर्छ र उसले आफूलाई सम्पन्न परिवारहरूको क्षेत्रमा पाउँछ। आफू थकित र निदालु भएकोले उसले त्यो रात त्यहीँ बिताउने निदो गर्छ। त्यसैले उसले ढोका नजिकै गएर ढोका ढकढक्याउँछ।
नमस्ते सर, रात पर्दैछ, म यहाँ नयाँ छु। के म आज राति यहाँ बस्न सक्छु?
हुन्छ, भित्र आऊ न।
भिखारी घरभित्र पस्ने बित्तिकै मानिसले उसलाई सोध्छ।
तिमी यति राति किन र कहाँको यात्रा गर्दैछौ?
मलाई बुद्धसँग प्रश्न सोध्नु छ र म उहाँलाई भेट्न जाँदैछु।
त्यत्तिकैमा धनी मानिसकी श्रीमती यो सब कुरा सुनेर आउँछिन्।
बुद्धलाई सोध्नको लागि प्रश्न हामी दिन सक्छौँ।
हुन्छ, मलाई लाग्छ म तपाईँको तर्फबाट प्रश्न सोध्न सक्छु। तपाईँको प्रश्न के हो म्याडम?
हाम्री 16 वर्षकी छोरी छिन् जो बोल्न सक्दिनन्। हामी यति मात्र सोध्न चाहन्छौँ कि उसलाई बोल्न सक्ने बनाउन हामीले के गर्नुपर्छ।
अनि अर्को दिन बिहान घरविहीन मानिसले आफूलाई आश्रय दिएकोमा उनीहरूलाई धन्यवाद दियो र उनीहरूको प्रश्न बुद्धलाई सोध्ने बाचा गर्यो।
हजुर, म लागेँ।
अनि उसले आफ्नो यात्रा सुरु गर्छ र पार गर्नुपर्ने पहाडै पहाडको लहर देख्छ।
हे प्रभु, अब यो म कसरी पार गरौँ?
ऊ एउटा पहाड चढ्छ र जादुको शक्ति भएको एउटा मानिसलाई भेट्छ।
सुन्नुहोस् त, यो पहाड चढ्न मद्दत गर्नुहुन्छ?
माथि चढ।
भिखारी जादुगरको लट्ठीमा चढ्छ र उसको पछाडि बस्छ। जादुगरले भिखारीलाई र आफूलाई लान त्यो लट्ठीको प्रयोग गर्छ र पहाडै पहाडको लहरलाई उडेर पार गर्छन्। जब तिनीहरू पहाडको श्रृङ्खला पार गर्दै थिए, जादुगरले भिखारीलाई सोध्यो,
तिमी कहाँ जाँदैछौ? तिमीले किन यी पहाडहरू पार गर्ने निधो गर्दछौ?
म बुद्धलाई भेट्न र उनलाई मेरो भाग्यको बारेमा एउटा प्रश्न सोध्न जाँदैछु।
ए हो र? के म कृपया बुद्धलाई सोध्न एउटा प्रश्न तिमीलाई दिन सक्छु? मेरो शिक्षा अनुसार म हजारौं वर्षदेखि स्वर्ग जाने कोसिस गर्दैछु। म चाहिँ अहिले स्वर्ग जानुपर्ने हो। के तिमी बुद्धलाई सोधिदिन सक्छौ कि म स्वर्ग जान मैले के गर्नुपर्छ?
अवश्य नै, म तपाईँको निम्ति यो प्रश्न सोध्नेछु।
आफ्नो यात्रालाई निरन्तरता दिँदै गर्दा ऊ अन्तिम बाधामा फस्छ, जुन चाहिँ उसले तर्नै नसक्ने खोला थियो।
ए केटा, अब म यो गहिरो र डरलाग्दो नदी कसरी तरौँ?
भाग्यवश उसले एउटा ठूलो कछुवालाई भेट्छ, जसले उसलाई खोला तार्ने निदो गर्छ। तिनीहरू खोला तर्दै गर्दा कछुवाले सोध्छ,
तिमी कहाँ जाँदैछौ?
म बुद्धलाई भेट्न जाँदैछु र म उहाँलाई मेरो भाग्यको बारेमा प्रश्न सोध्नेवाला छु।
के तिमी कृपया मेरो लागि पनि प्रश्न सोध्छौ?
हुन्छ, के हो प्रश्न?
म 500 वर्षदेखि एउटा ड्रागन बन्ने कोसिस गर्दैछु। मेरो जानकारी अनुसार म अहिलेसम्म ड्रागन बनिसक्नु पर्ने थियो। के तिमी कृपया बुद्धलाई सोध्न सक्छौ कि मैले के गर्नुपर्छ ड्रागन बन्नका लागि?
धन्यवाद है कछुवाज्यू, मलाई नदी तारिदिनु भएकोमा।
ठिक छ, ठिक छ, अनि नबिर्स है।
मेरो प्रश्न।
म बिर्सिदिन। म तपाईँको प्रश्न पक्का सोध्नेछु।
घरविहीन मानिस बुद्ध खोज्ने आफ्नो यात्रालाई निरन्तरता दिइरहन्छ र अन्त्यमा ऊ बुद्ध बस्ने ठाउँमा पुग्छ। भिखारी गुम्बाको अगाडि उभिन्छ र लामो सास फेर्छ।
बल्ल आइपुगे। अन्त्य त मैले अब बुद्धलाई भेट्दैछु।
अनि घरविहीन मानिस भित्र पस्छ। एकदमै उत्साहित र उत्सुक हुँदै आफ्नो र अरूको प्रश्नहरू सोध्न तयार हुन्छ। त्यसपछि ऊ भित्र पस्ने बित्तिकै बुद्धलाई अभिवादन गर्छ।
कृपया मेरो शुभकामनाहरू स्वीकार्नुहोस् बुद्ध। म हजुरलाई केही प्रश्नहरू सोध्न धेरै टाढाबाट आएको छु। के म सोध्न सक्छु?
अवश्य सोध। म तिमीलाई तीनवटा प्रश्नको मात्र उत्तर दिन सक्छु। तीनवटा मात्र।
भिखारी यो सुनेर छक्क पर्छ। उसको चारवटा प्रश्नहरू थिए।
तर मेरो 4 प्रश्न छ। म अब के गरौँ?
त्यसैले उसले विचार गर्छ। उसले कछुवाको बारेमा सोध्छ। कछुवा ड्रागन बन्ने कोसिस गर्दै 500 वर्षदेखि बाँचिरहेको छ।
बिचरा ऊ त्यस्तो गहिरो नदीमा कति कठिनाइसँग बाँचिरहेको हुनुपर्छ।
अब उसले जादुगरको बारेमा पनि सोध्छ, जो 1000 वर्षदेखि स्वर्ग जानको लागि कोसिस गरिरहेको छ।
ओ, 1000 वर्ष धेरै लामो समय हो। अब त ऊ स्वर्गमा जानुपर्छ।
अन्त्यमा उसले ती जवान केटीको बारेमा पनि सोध्छ, जो आफ्नो पुरा जीवन बोल्न नसक्ने भएर बिताउँदै थिइन्।
ओ, बोल्न नसक्ने भएर बाँच्नु कति कठिन छ।
त्यसपछि उसले आफ्नो बारेमा सोध्छ।
म केवल घरविहीन भिखारी हुँ। म घर फर्केर गएर फेरि पनि भिख माग्न सक्छु। यो मैले गर्दै आएको छु। केही फेरिँदैन, तर उनीहरूको निम्ति सबै कुरा फेरिन्छ यदि उनीहरूले उत्तर पाए भने।
जब उसले सबैको प्रश्नहरू विचार गर्छ, अचानक उनीहरूको प्रश्न सामु आफ्नो निकै सानो भएको देख्छ। उसलाई कछुवा, जादुगर र जवान केटीप्रति दया लाग्छ। त्यसपछि उनीहरूको प्रश्न सोध्ने निधो गर्छ अनि सोधिए अनुसार बुद्धले उत्तर पनि दिए।
कछुवाले आफ्नो कवच खोल छोड्न चाहेको छैन। जहिलेसम्म उसले आफ्नो सुरक्षित कवचलाई छोड्न चाहँदैन, ऊ त्यति बेलासम्म कहिले ड्रागन बन्न सक्दैन।
ओ, कसले सोचेको थियो होला?
जादुई शक्ति भएकाले जहिले पनि आफ्नो लट्ठी बोकी हिँड्छ र कहिले त्यो तल राख्दैन। यसले लङ्गरको काम गर्छ, जसले उसलाई स्वर्ग जान दिँदैन।
ओ, म उसलाई त्यो बताउँछु। अनि त्यो केटीको बारेमा नि।
केटीको विषयमा चाहिँ उनी तब बोल्न सक्नेछिन् उनले जब आफ्नो सहयात्री भेट्नेछिन्।
धन्यवाद महान बुद्ध।
बुद्ध उसलाई हेरेर मुस्कुराए। घरविहीन मानिसले बुद्धलाई अभिवादन गर्यो र घर फर्कने यात्रामा निस्कियो। उसले कछुवालाई भेट्यो।
के तिमीले सोध्यौ?
सोधे, तिमीले आफ्नो कवच खोल्नु पर्छ र त्यसपछि तिमी ड्रागन बन्नेछौ।
त्यसपछि कछुवाले आफ्नो कवच खोल्छ। त्यस कवचभित्र महासागरको गहिराईमा पाइने बहुमूल्य मोतीहरू भेटिन्छ। कछुवाले त्यो सबै मोतीहरू घरविहीन व्यक्तिलाई दिन्छ।
यो सबै तिमी ल्याऊ, धन्यवाद स्वरूप। अब मलाई यो चाहिँदैन, किनकि म अब ड्रागन बने। धन्यवाद असल मानिस।
त्यसपछि ऊ उडेर जान्छ। पहाडको माथिल्लो भागमा घरविहीन मानिसले जादुगरलाई भेट्छ।
तिमीले यो लट्ठीलाई भुइँमा राख अनि मात्रै तिमी स्वर्ग जान सक्छौ।
साँच्चै हो?
बुद्धले नै यसो भन्नुभयो।
अनि त्यो जादुगरले आफ्नो लट्ठी जवान भिखारीलाई दिएर पठाउँछ र धन्यवाद दिएर आफू स्वर्गतिर प्रस्थान गर्छ।
बिदा भए जवान मानिस, राम्रोसँग बस।
अब भिखारीसँग कछुवाले दिएको धन छ, जादुगरले दिएको शक्ति छ। त्यसपछि ऊ आफूलाई बास दिएको परिवारकोमा जान्छ। उसलाई देखेर उनीहरू धेरै खुसी हुन्छन् र उत्तरको अपेक्षा पनि गर्छन्।
बुद्धले भन्नुभयो कि हजुरकी छोरीले जब आफ्नो जीवनसाथी प्राप्त गर्नेछिन् तब बोल्न सक्ने हुनेछिन्।
अनि त्यही समयमा उनीहरूकी छोरी तल आइन् र बोलिन्।
हे, के त्यो व्यक्ति हो जो गएको हप्ता यहाँ आएको थियो?
जवान केटी र उनको अभिभावक दङ्ग परे। तिनीहरूले घरविहीन मानिसहरूलाई हेरे। ऊ त्यो केटीको जीवनसाथी थियो। अभिभावकले उनीहरूको विवाहको योजना गरे। त्यसपछि उनीहरू सधैँ खुसी साथ बाँचे। त्यसैले याद गर साथीहरू, संसारमा तिमीले जे असल गर्छौ तिमी कहाँ नै त्यो फर्केर आउनेछ।